हेलो साथीहरू, नमस्ते, स्वागत छ फेरि पनि मेरो भिडियोमा। अनि आज म मुकबाङ गर्न लागेको छु current hot and spicy chilli pepper. यो चाहिँ 2X छैन है, खालि करेन्ट हट एन्ड स्पाइसी हो। यसको मसला यहाँ छ छैन। अनि यहाँ चाहिँ पाक्दैछ है, गात्राङ गुत्राङ। अनि छ साथमा यहाँ चाहिँ भात पनि पाक्दैछ। अनि यहाँ रहेको छ टाइपो बनाएको थिएँ मैले, त म चाहिँ मुकबाङ गर्छु, होममेड टाइपो है साथीहरू। यो चाहिँ चिकनको टाइपो हो साथीहरू। अनि एग पनि हालेको छु, अन्तखेरि यहाँ एग देखिरहेको छ। अन्त यसमा प्याज, बन्दाकोपी, अदुवा हालेको छु है, नुन हालेको छु। यो चाहिँ बेलुका बनाएको हो। अन्त म चाहिँ बिहान चाहिँ मुकबाङ गर्नु लागेको। अनि यो तताउँदैछु मैले है। अनि यता चाहिँ करेन्ट पाक्दैछ, अनि यता चाहिँ करेन्ट पाक्दैछ। हेलो, हाई, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो यो भिडियोमा। आज म खानाको साथमा आइसकेको छु साथीहरू। अनि मेरो साथमा रहेको छ आज current hot and spicy noodles, अनि यो होममेड टाइपो। अनि यहाँ रहेको छ अचार अनि सस पनि छ है। अचार चाहिँ कम्ती भएर है, अचार बनाउन अल्छी लाग्यो कि साथीहरू। यो चाहिँ मैले बेलुकै बनाएको थिएँ। अनि टाइपो चाहिँ मुकबाङ गर्छु भनेर राखेको थिएँ मैले। हुन्छ त, ढिला नगरी खाना स्टार्ट गरेँ है। तातो तातो खाइहालौँ, भोक पनि लाग्यो। मेरो चाहिँ आज लन्च चाहिँ यो भयो साथीहरू। भात पनि बनाएको छु, भात, गुन्द्रुकको झोल, आलु, अन्डा बनाएको छु बनाउनु चाहिँ। अन्त मैले अगाडि नै भिडियोमा पनि देखाइसकेँ गुन्द्रुक पकाएको चाहिँ है। गुन्द्रुक पकाएको होइन, भात पकाएको। अन्त यो ऱ्यामेनहरू उमाल्दै गरेको, टाइपोहरू तताउँदै गरेको देखाएको थिएँ है साथीहरू। अप्ठ्यारो भयो, यसरी खान्छु है साथीहरू, माइन्ड नगरिदिनु होला। कस्तो ढाड दुखेको जस्तो भइरहेको छ कि। थम्नेलको लागि अलिकति। हुन्छ त, ढिला नगरी खाना स्टार्ट गरेँ है। फर्स्ट बाइट नुडलबाट स्टार्ट गरेँ, खाएँ है। मिठो भयो। यहाँ चाहिँ रहेछ जलजिरा पानी साथीहरू, जलजिरा पानी। मिठो भयो, मिठो भयो। टाइपो सेलाग्यो। यो अचार पुरा स्पाइसी छ है साथीहरू, सससँग मिक्स गरिदिनु पर्यो टाइपो। अन्डा पनि छ।
रानी पनि कराउँदैछ, रानीलाई पनि भात दिनुपर्छ। अरू बेला दिएको हुन्थ्यो, आज दिनु बिर्सेछु। मेमोरी फुल भएर चाहिँ भिडियो बन्द भएछ साथीहरू, अलिकति अगाडिको भिडियो काटियो होला, माफ गरिदिनु होला है। खाँदा खाँदै भिडियो बनाउँदै डिलिट गर्दै गर्नुपर्छ साथीहरू, वाक्कै लाग्छ। त्यहाँको अल्छी लागिरहेको हुन्छ बनाउनु भिडियो। अनि खाँदै थिएँ फटाफट, यसो हेरी पठाएँ होइन, हेर्दै गर्नुपर्छ। त्यही भएर ब्याक क्यामेराबाट बनाउनु, ब्याक क्यामेरा त राम्रो छ, यसको फ्रन्ट क्यामेरा राम्रो छैन। ब्याक क्यामेराबाट बनाऊँ भने देख्दैन नि त। पहिला पहिला कतिपल्ट त्यस्तो भएकोले चाहिँ काबु भएको छु हो। अन्तखेरि चाहिँ फ्रन्ट क्यामेराबाट गरेर हेर्दै खानुपर्छ। टाइपो सेलाउँछ, टाइपो खाइहाल्छु ल साथीहरू, पहिला टाइपो खाइहाल्नु। मिठो भएको छ। खानै अप्ठ्यारो भयो। हातै पनि यस्तो भयो, सबै झऱ्यो। यसमा यो हालेर खानु पर्यो। ए निस्क्यो सबै। मुकबाङ गर्ने सेट मिलाउनु चाहिँ पुरा अल्छी लाग्नु थाल्छ साथीहरू मलाई। रुमहरू सानो सानो छ, जग्गै हुँदैन, क्वार्टरको त्यस्तै हुन्छ साथीहरू।
उसमा मसलामा चिल्ली फ्लेक्स हुन्छ नि, टोकी पठाए पिरो चिल्ली फ्लेक्स। जलजिरा पनि मिठो भयो। हुन्छ साथीहरू, आजको खाना पनि मैले एकदमै सबै चिल्लै बनाएर खाइसकेँ। फेरि अर्को भिडियोमा अवश्य भेट्नेछु। अनि मेरो भिडियोलाई पनि हेरेर साथ सपोर्ट गरिदिनुहोस् होला है साथीहरू। अलिकति हिजो म बिजी भएकोले गर्दा चाहिँ साथीहरूको भिडियो हेर्नु पाएको छुइनँ मैले है हिजो। त्यसै पनि मलाई सबैको भिडियो हेरेर हेरेर सबै साथीहरू कसैको 1 घन्टा, कसैको आधी घन्टा, एक्सक्युज मी, कसैको अब लङ लङ भिडियोहरू पनि हुन्छ नि त, त्यही भएर टाइममा चाहिँ हेर्नु पाउँदिनँ म। हेर्दा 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 10-12वटा भिडियो हेर्दै जान्छ मेरो टाइम। अन्त टाइम घरमा पनि टाइम दिनुपर्छ होइन, अब नानी पढ्छ, नानीलाई पनि छेउमा पढाउनु राख्नुपर्छ हो, खाना बनाउनुपर्छ। त्यही भएर म चाहिँ बिस्तारै बिस्तारै हेरिदिन्छु है, माइन्ड चाहिँ नगरिदिनुहोस् होला है। हेर्नु चाहिँ हेरिदिन्छु सबैको फुल भिडियो हेर्दा कति टाइम लाग्छ है, हजुरहरूलाई पनि थाहै छ। अन्तखेरि किनभने कसैको छोटो हुन्छ कसैको लामो हुन्छ नि त भिडियो, त्यही भएर अब सबैको 10 मिनटहरू भएको भए चाहिँ अब दिनभरिमा सकिन्छ। कोही कोही साथीहरूको चाहिँ लामो हुन्छ नि त, लङ भिडियोहरू हुने 20 मिनटहरूको है, 20 मिनटहरूदेखि ज्यादै छ भने त अब साह्रै पर्छ होइन। एक दिनमा सक्नु चाहिँ अब जस्तो कि हामी हाउसवाइफहरूलाई, अब हाउसवाइफ नभएको भए केही नगर्ने भएको भए चाहिँ केही थिएन है, दिनभरि भिडियो हेरेर बस्दा पनि हुन्थ्यो। तर हामी चाहिँ घरमा पनि काम गर्नुपर्छ, त्यही भएकोले गर्दाखेरि चाहिँ हेर्नु पाउँदिनँ, माइन्ड नगरिदिनुहोस् होला है। अन्त अवश्य हेर्नेछु है। अन्त हुन्छ त, अब बिदा हुन चाहन्छु, फेरि पनि अर्को भिडियोमा भेटौँला। बाई बाई, अनि माया माया सबैलाई। आलु मिसाएर बनाएको आज गुन्द्रुकको झोल, अब पानी हालिदिन्छु। हजुरहरूलाई पनि मनपर्छ होला नि, सबैको फेभरेट हो हामी नेपालीहरूको, हामीलाई पनि एकदमै मनपर्छ साथीहरू। मेरो भिडियो हेरेर इन्जोय गरिदिनुहोस् होला अनि साथ सपोर्ट गरिदिनुहोस् होला, अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला है। Bye bye.